हामी सबैले आशीर्वाद प्राप्त गर्यौँ। आजका प्रमुख अतिथि महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूको मन्तव्य हामीले सुन्यौँ, आशीर्वचन पायौँ, हामीले आशीर्वाद पायौँ। यसको लागि म कृतज्ञता व्यक्त गर्दछु। यतिखेर अब सूत्रधारको काम सकियो। सूत्रधारले मलाई अध्यक्षको भाषण मन्तव्य प्रस्तुत गर भनेको हुनाले गर्दा अब म चाहिँ अध्यक्षको मन्तव्य यहाँहरूलाई लिखित रूपमै वाचन गर्छु। लिखित नै वाचन गर्ने अनुमति भएको हुनाले गर्दा एकेडेमीको अनुमति अनुसार म त्यही गर्छु। अब आजको यस समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गर्नुभई सभालाई गरिमामय तुल्याउनुहुने गुरुहरूका गुरु महागुरु अर्थात् परमादरणीय महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यू, विशेष अतिथि स्वामी डाक्टर केशवानन्द गिरीज्यू, नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका संयोजक अर्थात् यस योजनाका मियोको भूमिकामा रहनुभएका आदरणीय समालोचक प्राध्यापक डाक्टर महादेव अवस्थीज्यू, सम्मेलन सम्बन्धी आइपरेका अनेकौं अप्ठ्यारा क्षणमा यस महायज्ञको गुरुत्तर भूमिकामा रही महत्त्वपूर्ण सल्लाह दिनुहुने नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनका सल्लाहकार समालोचक आदरणीय प्राध्यापक केशव सुवेदीज्यू, यस सम्मेलनका परिकल्पनाकार नइ एकेडेमीका संस्थापक एवं सदस्य सचिव मेरा पूज्य गुरुदेव नरेन्द्रराज प्रसाईज्यू, नेपाल र भारतका विश्वविद्यालयमा नेपाली भाषा साहित्य अध्यापन गरी शिक्षा साधनाको माध्यमले शालीन मानवद्वारा धरती सजाएका र सजाउन लागि पर्नुभएका भारतबाट आउनुभएका र नेपालकै विविध जिल्लाबाट आउनुभएका तथा काठमाडौँकै सम्पूर्ण गुरु तथा गुरुआमाहरू। यहाँनिर अलिकति बोल्न मन लाग्यो मलाई। गुरुआमा भन्न हुन्न, आजकल सबैलाई गुरु भन्ने गरेको छ भनेर आएको थियो सुझाव। म गुरुआमा आफूलाई पनि अरूले गुरुआमा भनेको मन पराउँछु र म पनि गुरुआमा नै भन्छु। आइबे मान्छे नारी जाति नारी नै हो र पुरुष पुरुष नै हो। नारीलाई पुरुष बनाइरहनु जरुरी छैन र पुरुष त नारी हुँदै हुँदैन। अनि हामी किन नारी पुरुष बन्ने? हाम्रो आफ्नो शब्द आफै आफू बन्नुपर्छ। नारीको महानता हो, पुरुषको पनि महानता छ, छैन म भन्दिनँ। समकक्षी समवयी सम हुनुपर्छ, तर त्यसको अर्थ यो होइन कि नारीहरू पुरुष बन्नुपर्छ अनि महान होइन्छ भन्ने चाहिँ म चाहिँ मान्दिनँ। त्यसैले म गुरुआमा नै शब्द प्रयोग गर्न मन पराउँछु। गुरुआमा बन्नुपर्छ, गुरुआमा नै हो। त्यो जस्तो मिठो, त्यो जस्तो मिठास, त्यो जस्तो ठुलो शब्द छैन अर्को। एकदमै ठुलो लाग्छ मलाई आफूलाई लाग्ने हुनाले मैले त्यो सुझाव सल्लाहलाई मानिनँ र गुरुआमाहरूलाई नै सम्बोधन गरेँ मैले। हामी नैको सङ्कल्पमा हामीलाई सदा साथ दिने नइ एकेडेमी, त्रिमूर्ति निकेतन र बानिरा फाउन्डेसनका सम्बद्ध सम्पूर्ण पदाधिकारी तथा सदस्यज्यूहरू, नेपाली भाषा साहित्यको प्रवर्धनका लागि मन र धन समर्पण गर्ने महान दाताहरू, उपस्थित मान्यजनहरू, साथीहरू र भाइ बहिनीहरू, नइ एकेडेमीको 10 वर्षीय योजना साक्षात्कार भएको दिन हुनाले आज हामी खुसीले चुलिने अवसर हो। त्यसैले यस सफलतामा साथ दिनुहुने पितृ परमात्मा र सम्पूर्ण उपस्थित महानुभावहरूप्रति नतमस्तक हुँदै म हार्दिक अभिवादनका पुष्पहरू अर्पण गर्दछु। नैका योजनामा आफ्नो ज्ञानवृद्ध, वयोवृद्ध तथा तेजस्वी ओजका साथ कटिबद्ध हुँदै सबल नेतृत्व प्रदान गर्ने परम आदरणीय महासमालोचक प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूप्रति नइ एकेडेमी सदैव ऋणी छ। संसारका जुनसुकै भाषा पनि मानवकै प्राणकै रूपमा शाश्वत छन्। बिना भाषा मानवको मनोभावना, भित्री चाहना र जीवनयापनका व्यवहार कस्ता हुँदा हुन्? हाम्रो यस कल्पनाको दुरूह यथार्थ चित्र पनि हाम्रो कल्पनामै सीमित राख्नुपर्ने हुन्छ। प्राग मानवका तुलनामा अहिलेको युगका हामी मानव भाषाका कारण पनि भाग्यमानी हुँदै गएका छौँ। भाषाको उत्पत्ति, विकास र विस्तारको इतिहास मानव सभ्यतासँगै गाँसिएको कुरा यस विज्ञ सभाका धुरन्धर विद्वान विदुषीहरू समक्ष मैले वर्णन गर्नु सूर्यनारायणलाई टुकी बालेर उज्यालो देखाउनु सरह नै छ। भाषा विज्ञानको सोही इतिहासलाई मानवद्वारा प्रतिपादित लिपिद्वारा अक्षय बनाउने प्रयत्न मानवीय कृतज्ञताभित्र पर्दछ भन्ने कुरा मात्र म निवेदन गर्दछु। यसै परिप्रेक्ष्यमा संस्कृत भाषाको सन्तति शौरसेनी प्राकृतपछि खस भाषा हुँदै नेपाली भाषाको विकास क्रमको समेत ऐतिहासिक रूपरेखा सबै विद्वानले लिपिबद्ध गर्दै आउनुभएको विषय हुँदै हो।
यस विद्वत सभामा उपस्थित विज्ञहरूले अनुभूत गरेकै राष्ट्रिय दुखेसो चाहिँ मैले पनि यहाँ व्यक्त नगरी रहन सकिनँ। संसारका थोरै भाषाहरूकी जननी भनेर चिनिने संस्कृत भाषाको थलो भनेर विश्वमा पनि गौरवमय पहिचान भएको हाम्रै देशमा संस्कृत भाषामाथि व्यभिचार हुँदै आएको पनि हामीले टुलु टुलु हेरिरहनु परेको विगतलाई कोट्याउँदा पनि अहिले मेरो मन चहर्याउँछ। तर सर्वप्रथम आमामाथि कुकृत्य भयो, त्यसपछि उनी आमाको सन्तान नेपाली भाषामाथि अनेक थरीका जथाभावी गरिएको कृत्य हामी विज्ञ समाजबीच लुकेको विषय पनि होइन। यति बेला नेपालमा निकै ठुलो राजनैतिक परिवर्तन भएको छ। के नेपाल सँगसँगै नेपाली राष्ट्रभाषाको सुदिनको सपना पनि अब हामीले देख्न सकौँला? शैक्षिक गतिविधिका क्रममा विश्वविद्यालयको नेपाली भाषा साहित्य सन्दर्भका शैक्षिक गतिविधि भौगोलिक रूपले नेपाल राष्ट्रको सीमाभित्र र सीमा बाहिर भारतीय भूगोलमा पनि हुन थालेको एक शताब्दी बितिसकेको देखिन्छ। यसै सन्दर्भमा नेपाली भाषा साहित्यको पठन पाठन विश्वविद्यालयहरूमा कहिले, कति, कसरी र कहाँ अनि कस कसको सहभागितामा सम्पन्न हुँदै आएको भन्ने ज्वलन्त प्रश्न हामी नैका मन मानसमा पनि लामै समयदेखि आएको हो। तर यस प्रश्नले भने जस्तो जवाफ कतैबाट पनि पाउन नसक्दा यसै यक्ष प्रश्नको उत्तर खोज्ने अग्रसरता नै यस सम्मेलनको गर्वकथा हो। जुझारू साधक नरेन्द्रराज प्रसाईको सङ्कल्प शक्ति, साहसी व्यक्तित्व र कर्मठताको परिणाम नै नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको स्वरूप हो। हामी नैको अविश्रान्त चिन्तन र कर्मले आजको यो दिन आएको हो भन्दा यसलाई आत्मप्रशंसा पनि नठानियोस् भनी म यस विद्वत सभा समक्ष निवेदन गर्छु। राष्ट्रको सरकारी निकायले आयोजना गर्नुपर्ने वा सहयोग गर्नुपर्ने यस्तो मूल्यवान र महँगो यस कार्यक्रमका लागि हाम्रो राष्ट्रको अस्थिर र दुःखलाग्दो राजनैतिक दुरावस्थाका कारण नइ एकेडेमीले सरकारी सद्भावना र सहयोग केही पनि दिन सकेन र अन्तत सहयोग लिने प्रयत्न पनि गरेन। नैको स्वाभिमानले कुनै कूटनैतिक नियोग र गैर सरकारी दातृ संस्थाबाट पनि अर्थ अपेक्षा हुँदै भएन। फलस्वरूप 10 वर्षको गर्भाधानपछि यस महायज्ञको आयोजना नइ एकेडेमीका दिवंगत दाताहरूको समेत प्रसादले सम्पन्न हुन सकेको हो। स्थापना कालदेखि नै नइ एकेडेमीलाई मायाको वर्षा गराउनुहुने पूजनीय दाताहरू पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्ट, जनरल भूपाल मानसिंह कार्की, खनुप्रति रामबाबु प्रसाई, स्रष्टा बुलु शर्मा, उहाँहरूलाई हामी सदैव स्मरण गर्दछौँ। उहाँहरूकै आशिषका कारण समेत जोडिएर यस्तो विराट कार्यक्रम आफ्नै संस्थाभित्रको आर्थिक स्रोत नै परिचालन गरेर आयोजना गर्न सकिएको हो। साथै नयाँ एकेडेमीका पदाधिकारी, सदस्य र हितचिन्तकको बलका कारण आज हामीले यस सम्मेलनलाई यहाँ ल्याइ पुर्याएका हौँ। यस प्रकारको कार्य भनेको झन्डै झन्डै मौरीले मह बनाए जस्तै खाले हुने रहेछ। विविध फुलहरूको पराग चाहारेर मात्र मौरीले चाकामा मह भरे झैँ गरी यस्ता क्रिया सम्पन्न हुने रहेछन्। वनस्पति औषधिजन्य फुलहरूको पराग प्राप्त गर्न सक्दा जसरी मह महाऔषधि बनेको हुन्छ, नयाँ एकेडेमीका लागि यस सम्मेलनलाई सफल पार्न आआफ्ना विशिष्ट अन्वेषणात्मक सृजनारूपी पराग उपलब्ध गराउने प्राज्ञहरूले नेपाली भाषा साहित्यको भण्डारमा यस्तै शाश्वत औषधि बनाउनु भएको प्रमाण हामीले पेश गरिसकेका छौँ। नेपाली भाषा साहित्यको इतिहास अक्षुण्ण राख्नका लागि नेपाली भाषा साहित्यको विकासमा नेपाल र भारतका विश्वविद्यालयको भूमिका नामक नेपाली भाषा साहित्यको इतिहासको महासञ्जीवनी निर्माणका क्रममा नेपाल तथा भारतका प्राज्ञहरूले सग्लो योगदान दिई अपरिमेय गुण लगाउनु भएको छ। यस्ता विशिष्ट सर्जकहरूप्रति नयाँ एकेडेमी र स्वयं हामी सम्पादक द्वयका तर्फबाट हार्दिक कृतज्ञताका पुष्पहार समर्पण गर्दछौँ। त्यसैगरी कीर्तिशेष राष्ट्रकवि माधव प्रसाद घिमिरे, वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशी, नेपाली समालोचनाका शिखर व्यक्तित्व ईश्वर बराल, जनराष्ट्रकवि ईश्वर बल्लभ, नेपाली साहित्यका महारथी गोविन्द भट्ट, अक्षर शिरोमणि मदनमणि दीक्षित, राजनीति र साहित्यका अजर योद्धा राजेश्वर देवकोटा, अन्वेषक तथा पुरातत्वविद जनकलाल शर्मा, विश्व नारी रत्न डाक्टर बानिरा गिरी, अमर प्राज्ञ घटराज भट्टराई, विश्वप्रसिद्ध कलाकार एवं स्रष्टा मनोज बाबु मिश्र र सीताराम प्रसाईका साथै नइ एकेडेमी र त्रिमूर्ति निकेतनलाई प्रेमपूर्वक पथप्रदर्शन गर्नुहुने सबै गर्नुहुने हितचिन्तकहरूको पनि यस घडी हामी स्मरण गरिरहेका छौँ। यसै परिप्रेक्ष्यमा हामीलाई जन्म र कर्म दिने हाम्रा कीर्तिशेष मातापिता जयप्रसाद प्रसाई, गणेश प्रसाद शर्मा, भागीरथा प्रसाई तथा दुर्गादेवी नेपालप्रति मन, वचन र कर्मले सदैव हाम्रो नमन भइरहेकै हुन्छ। नइ एकेडेमीको यस महान योजनालाई सफल पार्न आफ्ना तह र तब्काबाट हामीलाई सहयोग पुर्याउनुहुने सम्पूर्ण मान्यजन शङ्खध्वनिको माध्यमले सभाकक्ष मात्र होइन, यो ब्रह्माण्डभरि नै भाषा साहित्य गुन्जायमान पार्नुहुने डाक्टर रामप्रसाद दाहाल, पौडेल, रामप्रसाद पौडेलज्यू का साथै सम्पूर्ण साथीहरू तथा अनुजहरूप्रति पनि म नतमस्तक हुँदै नइ एकेडेमीको तर्फबाट धन्यवाद ज्ञापन गर्दछु। साथै हामीलाई हरेक कार्यक्रम अथवा जुनसुकै कार्यमा पनि सहयोग पुर्याउने हाम्रा त्रिमूर्ति निकेतन परिवार, नइ एकेडेमी परिवार, बानेरा फाउन्डेसन परिवारलाई पनि यस घडी म सम्झन चाहन्छु। उहाँहरूप्रति पनि म कृतज्ञ छु। र साथै बानेरा फाउन्डेसनका संरक्षक 82 वर्षीय शङ्कर गिरी पनि, इन्जिनियर शङ्कर गिरी पनि आफ्नो प्रतिकूल स्वास्थ्यको भए तापनि, आफ्नो उमेर स्वास्थ्य प्रतिकूल भए तापनि भाषा साहित्यप्रतिको प्रेमको अविच्छिन्न प्रेमका कारणले गर्दा यति लामो समयदेखि त्यहाँ बसिरहनु भएको छ। शङ्कर गिरीज्यू एकचोटि कृपया उभिएर सबैलाई एकचोटि शङ्कर गिरीज्यू, ल रश्मि उठिदिनु भन न उहाँलाई एकचोटि। जसले नेपाली साहित्यलाई, नेपाली भाषा साहित्यले यति ठुलो गुण लगाउनु भएको छ, अथवा नेपाली एउटा श्रीमानले, एउटा प्रेमीले आफ्नो पत्नी अथवा प्रेमिकाका लागि केसम्म गर्न सक्दा रहेछन् त भन्ने कुरा नेपाली धरतीमा, नेपालको धरतीमा एउटा उदाहरणीय एउटा चाहिँ काम गर्नुभएको छ। आफ्नो कीर्तिशेष पत्नी नेपाली साहित्यका विश्वनारी रत्न डाक्टर बानिरा गिरीको सम्मानमा बानिरा फाउन्डेसनको स्थापना गर्नुभएको छ, जुन हाम्रो जानकारीमा आएसम्म निजी क्षेत्रबाट एउटा व्यक्तिले बनाएको एकाडेमीमा अहिलेसम्मको तथ्याङ्कको आधारबाट सबैभन्दा धेरै धनराशि खर्च गरेर लगभग 10 करोड रुपियाँ बराबरको एउटा चाहिँ उहाँले बानेरा फाउन्डेसन भनेर संस्था स्थापना गर्नुभएको छ। उहाँलाई म नेपाली भाषा साहित्यका सम्पूर्ण साधकहरूका तर्फबाट, नयाँ एकाडेमीका तर्फबाट, त्रिमूर्ति निकेतनका तर्फबाट हार्दिक अभिवादन गर्दै बधाई ज्ञापन गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। मैले बिचमै अलिकति मेरो लिखित प्रवचन झन्डै झन्डै सकिसकेको छ। यहाँनिर अलिकति हामीले कार्यक्रममा एउटा केही सानो कुरा र सानो तर ठुलो महत्त्वको अघि नै भन्नुपर्ने, तर अघि मैले गल्ती गरेछु, त्यसको लागि म क्षमा याचना गर्दै, किन मैले सभा विसर्जन त गरेको छुइनँ नि, मेरै हातमा छ अहिले सभा। र यो बिचमा मैले आजका हाम्रा विशेष अतिथि स्वामी डाक्टर केशवानन्द गिरीज्यूलाई नेपाल भारत विश्वविद्यालय प्राध्यापक सम्मेलनको प्रतीक चिन्ह मानार्थ सदस्य दिँदै उहाँलाई मानार्थ सदस्यताका साथमा यो सम्मेलनको प्रतीक चिन्ह प्रमुख अतिथि महासमालोचक
स्वामी भए पनि भाषा साहित्य परिवारको चाहिँ सदस्य हुनुहुन्छ।
प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीज्यूबाट समर्पण भइँदैछ। ग्रन्थ पनि उहाँलाई समर्पण गरियो र नइ एकेडेमी
मैले लाउनु मिलेन स्वामीजीलाई।
नेपाल सरकारबाट मुद्रित भएको नयाँ एकेडेमीको नामको मुद्रा पनि उहाँलाई समर्पण गरिएको छ।
म यस बेला यसै गरी म अघि यो धरालाई नै आफ्नो पवित्र शङ्खध्वनिद्वारा चाहिँ गुन्जायमान गर्नुहुने डाक्टर रामप्रसाद पौडेलज्यूलाई पनि यहाँ निम्त्याउँछु।
अभूतपूर्व अद्भुत शङ्खवादन, यति सुदीर्घ शङ्खवादन।
उहाँलाई नै प्रकाशनको प्रतीक चिन्ह अथवा ब्याज
ल शङ्खै छ। ल अब शङ्खवादन कलाको प्रदर्शन गर्नुपर्छ। अब टेलिभिजन आदिबाट पनि अद्भुत अद्भुत।
धन्यवाद छ प्रमुख अतिथिज्यू र स्वामीज्यू डाक्टर केशवानन्द गिरीज्यूलाई, डाक्टर रामप्रसाद पौडेलज्यूलाई, उहाँहरू दुवैजनामा एकमुष्ट हामी सबैका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्दछु। अब मैले अलिकति बोल्न बाँकी छ अनि म सभा विसर्जन गरिहाल्छु, नत्र भने फेरि मैले अर्कोचोटि अर्कोचोटि पनि कार्यक्रम गर्नुपर्छ। मैले यतिखेर मैले सम्झिनु पर्ने केही नामहरू भन्छु म, अघि भन्दा भन्दै रोकेँ बिचमा। डाक्टर यादव भट्टराई, भगवती बस्नेत, धन्यवाद दिँदैछु, उठ्नु पर्दैन, धन्यवाद सुन्ने मात्रै हो। हाम्रा स्वयंसेवकहरू, सहयोगीहरू, हामीलाई दिलो ज्यान दिएर यो सम्मेलनलाई सफल पार्नमा मद्दत गर्नेहरू, पार्श्वमा रहेका महत्त्वपूर्ण भूमिकाहरू जो बिना यो कार्य सम्पन्न हुन सक्दैन थियो, ती व्यक्तिहरूको व्यक्तित्वहरूको नाम भन्दैछु मैले। उहाँहरूलाई हामी एकाडेमीको तर्फबाट नै धन्यवाद मात्र। यो शब्द वचनम किम दरिद्रम भन्छ नि त होइन, अलिअलि सिकेको मैले पनि अलिअलि जान्न खोजेको। त्यस हिसाबबाट डाक्टर यादव भट्टराई र भगवती बस्नेत, त्यसपछि ललिता दोषी, ललिता शर्मा, सुमन, थपडी पनि बजाइदिनु न अलिअलि, त्यो थपडी मात्रै भए पनि हुन्छ नि बिचराहरूलाई, केही छैन। ललिता दोषी, ललिता शर्मा, सुमन वर्षा, रश्मि रिमाल, ओमकुमारी राणाभाट, रूपा रिसाल, शोभा काफ्ले खतिवडा, निरूपा प्रसुन, लक्ष्मी अप्सरा पाण्डे, रेसु गौतमाचार्य, गीता आचार्य, पुष्पलता थापा। त्यसपछि अब हुन त सबै हामी परिवारै हौँ, विश्व नै एउटा परिवारको भन्ने बुझ्छु म। त्यस हिसाबबाट मैले त्यसरी डिमार्केसन अथवा त्यसमा लाइन तान्दाखेरि त्यति रमाइलो त लाग्दैन, तर पनि कस्तो हुन्छ भने हामी बस्न त आफ्नो आफ्नो घरमा बस्छौँ नि होइन, घरमा पनि आफ्नो आफ्नो कोठा हुन्छन् छुट्टै बस्ने। त्यस्तै गरिकन मैले भन्नुपर्दाखेरि अब मेरो परिवारभित्रका भन्नु परिहाल्छ, परिवारभित्रका उनी आफ्नो क्लासमा त्यस्तै खालको एउटा गोष्ठी परेर उनले जाने नगई नहुने भएर उपस्थित हुन सकेनन्। छोरा डाक्टर कञ्चनजङ्घा प्रसाईलाई पनि सम्झिनु त पऱ्यो मैले। अनि त्यसपछि छोरी डाक्टर अनुकृतिका त यतै घुम्दै थिइन्, अनुकृतिका प्रसाई। अनि मानसपुत्री सुमी चौधरीलाई मैले बिर्सिन मिल्दैन। सुमी चौधरी हाम्रो भात भान्सादेखि लिएर सभा समारोह सम्पूर्ण ऊ बिना हामीले भात खान पाउँदैनौँ। म जति यहाँ फुटानी लाए पनि घरमा गएर त भातै खाने हो, अनि उसले नदिकन खानै पाउँदिनँ, नत्र कि त मैले धसिनु पर्यो, नत्र भने खान पाइँदैन। त्यसले गर्दा ऊ चाहिँ एकदम मेरो लागि धेरै विशेष हो। अनि ऊ सुमी चौधरी भइहाल्यो, ऊ मानसपुत्रीको रूपमा मैले उसलाई ग्रहण गरेकी छु, उसले पनि त्यसरी नै मान्छे। अनि अर्को मानसपुत्र माधव नेपाल पनि यहाँ उपस्थित भए जस्तो लाग्छ मलाई। माधव नेपाल सायद उनी भान्सातिर कतैतिर लाग्यो होला नि विचारमा। अनि नै एकाडेमीका कार्यालय सचिव, जसलाई चाहिँ मैले यो स्मार्टफोन हुन्छ नि आजको, त्यो स्मार्टफोनको रूपमा, स्मार्ट सचिवको रूपमा मैले उनलाई नामाकरण गरेकी छु। यी चाहिँ निरज विष्ट हुन्। उनले पनि सम्पूर्ण नयाँ एकाडेमीलाई सञ्चालन गर्नको लागि, यो समारोहलाई यस रूपमा ल्याउनको लागि उनको योगदान पनि अतुलनीय छ। अब हामीलाई कस्तो हुन्छ भने हामी गाडी सबैजना कुदाउँछौँ नि, तर गाडीमा हामीलाई के को भ्यालु हुन्छ भन्दाखेरि सबै कुराको भ्यालु हुन्छ है।
अलिकति ठोक्यो भने रङ लगाउँछौँ, कोर्यो भने रङ लगाउँछौँ, ओहो महत्त्वपूर्ण भन्छौँ, यता सबै महत्त्व दिन्छौँ नि। तर त्यो गाडीको चक्कामा हुने हावा हामी कसैलाई पनि सम्झना हुँदैन होइन। हावा त हो नि, के हावा भन्छौँ होइन। त्यो हावा जम्मा 15 रुपियाँ कति रुपियाँ लिन्छ आज, पहिले त 2 रुपियाँमा हाल्थ्यो क्या अरे, आजकल त त्यो गाडीको चक्कामा 15 रुपियाँ पर्छ जम्मा है। त्यो 15 रुपियाँको हावा नभयो भने गाडी कुद्छ। अनि त्यसले गर्दा अघि शिवगोपाल रिसालको भाषणमा पनि त्यो उहाँको प्रवचनमा पनि आएको थियो, सृष्टिमा सबैको महत्त्व बराबर छ भनेर। त्यही हो, संस्था सञ्चालन गर्दाखेरि पनि हरेकको महत्त्व आफ्नो आफ्नो ठाउँमा सबको हुन्छ। उही ताजमहल शाहजहाँले बनाएका थिए भनेर शाहजहाँको नाम आएको जस्तै हो। यहाँ अब नाम कसको आयो त्यो हो मैले भन्न मिलेन, तर त्यो पछाडि ती मजदुरहरू, हामी चाहिँ यति हो कि त्यति निर्दयी छैनौँ। शाहजहाँले चाहिँ हातै काटिदिएको थियो अरे, अर्कोतिर गएर बनाउला तिमीहरूले भनेर। अनि हामीलाई चाहिँ ती बनाउनेहरूलाई कदर गर्छौँ, त्यस्तो कुरा त्यस्तो हुँदैन, किन हामी राजा होइनौँ नि, शाहजहाँ शाहजादा भएनौँ हामीहरू। अब मैले धेरै मेरो बकर बकर कति सुन्नु है, वाक्क आइसक्यो होला। अब मैले चाहिँ यो सभा, गरिमामय सभामा मैले यसरी भाग लिन पाएँ, म यसको सभाध्यक्ष पनि हुन पाएँ, मैले नै यो चाहिँ सञ्चालन गर्न पनि पाएँ अथवा यसको चाहिँ सूत्रधार हुन पाएँ। यी सबै कामहरू गर्न पाएकोमा यहाँहरूप्रति सबैप्रति म आभार प्रकट गर्दै यो सम्मेलनलाई औपचारिकतापूर्वक चाहिँ बन्द गर्छु अथवा विसर्जन गर्छु। तर एकछिन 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 होइन, भोलि पनि जस जसले भोलिको समेत निम्ता पाउनु भएको छ उहाँहरू भोलि पनि आउनुपर्छ र सबैजना जलपानमा सहभागी भइदिनु हुन अनुरोध गर्छु।